यो हो काठमाडौँको बालाजु स्थित यातायात व्यवस्था कार्यालय, जहाँ सेवाग्राहीको भिड सधैँ जस्तो देखिन्छ। तर आज यो भिड कार्यालयको सेवाको कारणले होइन, बेथिति र टेन्डरको लुच्चाचुँडीका कारणले चर्चामा छ। बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालय मातहत रहेको यो कार्यालयले आह्वान गरेको एउटा सिलबन्दी प्रस्ताव टेन्डर अहिले विवादको भुमरीमा फसेको छ।
भने जस्तै हामी ओइसेल नेपाल हिजो 62 63देखि नै जनताको पक्षमा भ्रष्टाचारको चाहिँ एउटा अन्त्यको लागि लागेको हौँ। अहिले पनि हामी पीडित साथीहरूले चाहिँ लो तपाईँहरूले यो चाहिँ ओइसेलले जनताको उसमा दिने भ्रष्टाचारको अन्त्य गर्नुपर्छ तपाईँहरू। हामीलाई यो चाहिँ गुनासो के अरे हाम्रो यो अन्य पनि चिठी छ लिएर आइसकेपछि हामी के रहेछ त भ्रष्टाचार भएको कि होइन भनेर आउँदा चाहिँ यहाँ जुन भेट्न सकेको 2 घन्टा कुरिरहँदा पनि यो विषयमा के भन्न चाहन्छु भने भ्रष्टाचार चाहिँ यो चाहिँ यस्ता यस्ता निजामती कर्मचारी अथवा सबैलाई त्यसो नभनौँ, नेपाल सरकारको त्यो कार्यालयमा यस्ता कार्यालयमा जस्तै चाहिँ जनता दैनिक सेवा लिने ठाउँमा जस्तो भ्रष्टाचार भइरहन्छ। यो विषयमा अहिले नयाँ राजनीतिक दल भनाउँदा अरू यो पपुलिजमको रूपमा चाहिँ आउनु भएको छ, नयाँ जेएनजी भन्ने साथीहरू आउनुभएको छ। व्यक्तिलाई मात्रै इङ्गित नगरिकन जनताले सेवा लिने ठाउँमा आएर तपाईँले बुझिदिनु पर्यो भ्रष्टाचार भएको हो कि होइन र जनतालाई के हो त्यो भन्ने कुरामा क्लियर रूपमा चाहिँ जनतालाई बुझाउनुपर्छ। हामी सामाजिक सञ्जालमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्छौँ अनि हामी गर्छौँ एउटा चाहिँ अनि टिकटकमा लाइभ बसेर भ्युज बटुल्ने काम होइन कि हामी ऐक्य नेपालसँग सबैले सिक्नुहोस् भ्रष्टाचार के हो, जनतालाई न्याय दिने कसरी हो, सुशासनको पक्षमा कसरी लड्ने हो के अरे चाहिँ भन्ने पक्षमा चाहिँ हिजोदेखि नै ऐक्य नेपाल लडेको छ, आज पनि लड्छ, जनताको पक्षमा भोलि पनि लड्छ।
रोडबाटै देखिने गरी बोर्डमा स्पष्ट लेखिएको छ, बिचौलिया प्रवेश निषेध। तर सेवाग्राहीको गुनासो अर्कै छ। यहाँ बाहिरका बिचौलिया मात्र होइन, कर्मचारी नै बिचौलियाको भूमिकामा देखिँदा सर्वसाधारणले चरम शास्ति भोग्नु परेको छ। मङ्सिर 26 गते आह्वान गरिएको सिलबन्दी प्रस्तावमा व्यापक अनियमितता भएको भन्दै विरोध चर्किएपछि विभागीय मन्त्रीले प्रक्रिया रोक्न निर्देशन दिएका छन्। तर अचम्मको कुरा के छ भने कार्यालय समयमा हाकिम नै बेपत्ता छन्। बिहान 12 बज्दासम्म पनि कार्यालय प्रमुखको कुर्सी खाली थियो भने उनको मोबाइल फोन स्विच अफ छ।
नेपालको केन्द्रीय टिमले चाहिँ के रहेछ यो विषयमा जनता गुनासो चाहिँ छ, राष्ट्रिय मिडियामा आएको छ, जुन सार्वजनिक खरिद ऐन विपरीत रहेर तपाईँले काम गर्नुभएको छ। लेखा समिति तपाईँकै तालुदार मन्त्रीले त्यो कार्यालयले धज्जी उडाउँदै तपाईँले जुन त्यो एउटा चाहिँ काम गर्नुभएको छ, यस विषयमा अहिले नेपालले तपाईँहरूसँग समन्वय गर्न आएको यो कार्यालयमा आएको, तर उहाँ अहिले 11:30 भइसक्यो तर आउनुभएको छैन। हामी यो कार्यालयमा छौँ र यो विषयमा हामी अझ प्रष्ट भएर जानको लागि हामी यहाँ लगभग 1.5-2 घन्टादेखि कुरिरहेको छ, तर उहाँहरू कोही पनि आउनुभएको छैन। यहाँ जनताले धेरैले धेरै जनगुनासो आइसकेपछि यो भ्रष्टाचार भएको कि अनियमित भएको कि भन्ने विषयमा चाहिँ हामी
जस्तो तपाईँ राष्ट्रिय पत्र पत्रिका होइन, लेखा शाखाले लेखेको लेटर अनि त्यसपछि बागमती प्रदेशको यातायात कार्यालयले लेखेको चिठीको आधारमा कार्यालयका प्रमुखको के छ त यस विषयमा धारणा भनेर बुझ्न आउनुभयो होइन।
हो जस्तै लेखा
अहिले झन्डै 11:30 भयो तर कार्यालय प्रमुख हुनुहुन्न, के छ बिदामा बस्नु भएको हो कि के छ बुझ्नु भएको छ तपाईँले?
यहाँ हामीले सम्पर्क गर्न खोज्दा कुनै पनि यहाँका कर्मचारी साथीहरू बोल्न चाहनु भएन। लगभग चाहिँ बागमती प्रदेश लेखा समितिको एउटा चिठी छ र बागमती प्रदेशकै यहाँ चाहिँ के अरे चाहिँ जयराम थापा यातायात मन्त्रीको चिठी छ र कान्तिपुर मिडिया राष्ट्रिय मिडियामा आएका धेरै मिडियाको हामीले प्रमाण सहित बोकिरहेको छ। यो विषयमा के हो, भ्रष्टाचार भएको हो कि होइन, जनताको गुनासो अनुसार के हो भनेर आउँदा चाहिँ जुन चाहिँ यहाँ कुनै पनि कर्मचारी नभेटिएको स्थिति छ।
अनलाइनदेखि सबै
यो विषयमा ऐसेल नेपालले यसको एकदम भण्डाफोर देशव्यापी रूपमा भण्डाफोर रूपमा यातायात कार्यालयमा हुने भ्रष्टाचारलाई अझै यो छर्लङ्ग बनाएको छ। यस विषयमा हामी ऐसेल नेपाल चाहिँ भ्रष्टाचारको एकदम चाहिँ भण्डाफोर गर्नको लागि हामी तत्पर छौँ। यो विषयमा अझै हामी अलिक तयारी गरेर के गर्नुपर्छ, अझ हामी मन्त्रीसँग नै समन्वय गरेर हामी यो विषयमा जनतालाई र पीडितहरूलाई यो अलिक क्लियर गर्न चाहन्छौँ।
भने पनि हामी फोनबाट के जवाब माग्ने प्रयास गर्ने
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन स्विच अफ।
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Mobile switch off छ, फोन लागेको छैन र यहाँबाट फोन हान्ने प्रयास गरिरहनु भएको छ। हामी केही एकछिनमा तपाईँले यसको विषयमा पनि जानकारी गराउने नै छौँ।
यस टेन्डरमा कुनै एक अमुक कम्पनीलाई जिम्मा दिने गरी सेटिङ गरिएको भनेर वाइसिएलमा सेवाग्राही आएपछि वाइसिएलको टोलीले आज कार्यालयमै पुगेर विरोध जनाएको छ। मन्त्री स्वयंका अनुसार कार्यालय प्रमुख मन्त्रीसँग पनि सम्पर्कमा छैनन्। हाकिम फोन अफ गरेर भागेको र जिम्मेवारीबाट पन्सिएको आरोप लागेको छ। वाइसिएलका सचिवले कार्यालयबाटै मन्त्रीलाई फोन गरेका थिए।
मन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते।
हजुर, हाम्रो जयराम थापा मन्त्रीज्यू बागमती प्रदेशको चाहिँ यातायात मन्त्रीज्यू बोल्नु भएन?
बोल्नुभयो?
म धीरज उपरकोटी ऐसेलको केन्द्रीय सचिव हो।
हजुर।
म धीरज उपरकोटी ऐसेलको केन्द्रीय सचिव। यहाँ तपाईँको चाहिँ एउटा पत्र आएर तपाईँको यहाँ तपाईँको मातहत कार्यालय मन्त्रालय के अरे कार्यालयमा चाहिँ सानो भरमा हामी मिडियाको साथीहरूसहित। हेलो ए होइन, तपाईँको चाहिँ एउटा तपाईँले काटेको चिठी अनि लेखा समितिले काटेको चिठी कान्तिपुरमा आएको चाहिँ विषयमा के हो? यहाँ पीडितहरूको गुनासो लिएर यहाँ कार्यालयको कोही साथी नै भेट्नु हुनु भएन, के हो भनेर चाहिँ बुझ्न खोजेको मन्त्रीज्यूसित।
कार्यालय प्रमुख
कार्यालय प्रमुख हुनुहुन्न हसा? हेलो,
कार्यालय प्रमुख कहाँको हो?
सानो
सानो भर्याङ।
सानो भर्याङको?
हजुर मन्त्रीज्यू।
ए हजुर, कुन मिडियाबाट भन्नु पर्यो?
होइन, म चाहिँ मिडिया होइन, म चाहिँ वाइसिएल नेपालको केन्द्रीय सचिव हो। हाम्रो अफिसमा चाहिँ यहाँ पीडित साथीहरूले ल तपाईँहरूले बोलिदिनु पऱ्यो, यस्तो यस्तो अनियमित अब भ्रष्टाचारको चाहिँ कुरा छ, मन्त्रीले काटेको चिठीलाई खिल्ली उडायो, लेखा समितिले काटेको चिठीलाई खिल्ली उडायो, अनि चाहिँ कान्तिपुर मिडिया
ए आज रोकियो होइन?
ए आज रोक्नुभयो यो। हजुर त्यही त, यहाँ पीडितहरूले हाम्रोमा गुनासो गरिसकेपछि हामी चाहिँ यहाँ चाहिँ वाइसिएलको टिम छ, त्यहाँ मिडिया साथीहरू आएको थियो।
त्यहाँ तपाईँको चिठी रोकेको छ। अब हामीले बनाएको हाई कमान्डको तपाईँको त्यो बागमती प्रदेशले बनाएको उच्च स्तरीय समितिको निर्णय के आउँछ प्रतिवेदन,
हजुर सर, हजुर मन्त्रीज्यू।
त्यसको आधारमा हुने गरी अहिले सबै प्रक्रिया रद्द गर्ने भन्ने नोटिस आइसक्यो है।
ए होइन ठिक छ, अनि कार्यालय प्रमुखसित भेट्न खोजेको उहाँहरूले खोइ 12 बजी।
त्यो मान्छेको बारेमा धेरै कुरो नगरौँ, त्यो अहिले हामीसँग मसँग सम्पर्क दिन्छ।
ए हस् हस् हस्, धन्यवाद मन्त्रीज्यू, हस्।
अहिले रोकिएको छ, अहिले रोकिएको काम चाहिँ अब बन्द भएको छ भने बुझ्नु न।
ए हस् मन्त्रीज्यू, हस् हस्, धन्यवाद, हस्।
दर्शक, हामी आग्रह गरौँ तपाईँलाई, कार्यालय प्रमुखको फोन पनि नलाग्ने र उहाँ मन्त्रीज्यूबाट पनि सम्पर्कविहीन भएको भन्ने कुरा आयो।
उहाँले
तर बागमती प्रदेशको यातायात कार्यालयको प्रमुख के अरे मन्त्रीजीले फोन गर्दा पनि उहाँ स्विच अफ गर्ने र उहाँ सम्पर्कमा नआएको भनेर मन्त्रीजीले भन्नुभयो। अब यस विषयमा धारणा के छ तपाईँको?
यो विषयमा क्लियर के भयो कि तपाईँहरूलाई पनि के बुझ्न पर्यो भने यो जुन यो मन्त्रीज्यूको चिठी छ, लेखा समिति आएको चिठी छ र अन्य राष्ट्रिय मिडियामा आएको चिठी अनुसार आएको अनुसार नै जुन चाहिँ यहाँको कर्मचारी र मन्त्रालय र केही चाहिँ के मिसअन्डरस्ट्यान्ड छ भन्ने बुझिन्छ। मिसअन्डरस्ट्यान्ड छ, केही छ यसमा केही छ भन्ने त तपाईँले बुझिहाल्नुभयो। अहिले कार्यालय उहाँले भन्नु उसको विषयमा चाहिँ कुरा नगर्नुहोस् भन्नुभयो होइन। त्यो कार्यालय प्रमुख जस्तो मान्छे गैर जिम्मेवारी रूपमा चाहिँ आउनु पर्थ्यो।
मन्त्रीजीबाटै सम्पर्कविहीन हुनुभयो भनेर उहाँले फोनमै भन्नुभएको छ।
म चाहिँ सम्पर्कविहीन हुनुभयो भनेर फोनमा भन्नुभयो। यो विषयमा चाहिँ कमसेकम यो पीडितलाई यो बाहिर आएको यो मिडियामा आएको यो चिठी, यो चिठी लेखा समिति आयोगले गरेर काटेको चिठी र मन्त्रीजीले काटेको चिठीलाई नै खिल्ली उडाउने कामले गर्नुभयो।
एकचोटि फेस गरेको भए राम्रो हुन्थ्यो, के हो कसो हो होइन।
जुन चाहिँ यो सार्वजनिक खरिद ऐनमा रहेर गर्न पर्ने थियो। यो विषयमा चाहिँ नै अब चाहिँ भागेर हिँडेर भन्ने चाहिँ मन्त्रीज्यूको आयो। यो विषयमा अझ हामी अलिक विषय रूपमा छलफल गरेर चाहिँ सङ्गठनसँग छलफल गरेर एकचोटि अझ हामी सम्पर्क गर्ने कोसिस।
कार्यालयको हालत कस्तो छ भने सोधपुछ कक्षमा कर्मचारी छैनन्, विभिन्न शाखाहरू रित्ता छन्, सयौं सङ्ख्यामा आएका सेवाग्राहीहरू अलपत्र छन्। कार्यालय केवल 4 जना कर्मचारीको भरमा चलिरहेको देखिन्छ। हाललाई मन्त्रीको निर्देशनपछि टेन्डरका बाँकी प्रक्रिया अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। आइतबार दिउँसो 1 बजेसम्म दर्ता भएका फारमहरूलाई यथावत राखिए पनि त्यसपछिका प्रक्रिया ठप्प छन्। सरकारी अड्डामा हुने यस्तै गैरजिम्मेवारपन र सेटिङको खेलले कहिलेसम्म सेवाग्राहीलाई शास्ति दिने हो? कि अब बेपत्ता भएका हाकिम र टेन्डरको सेटिङमा संलग्नतामाथि छानबिन होला त?
हेर्नु आएको हो।
यतापट्टि हेरेर
यहाँ भिडाभिड देख्नु भएको छ। यहाँ कतिपय कुराहरू यहाँ यातायातको प्रमुखै छैन, यातायातको प्रमुख नै हुनुहुन्न र सूचना अधिकारी पनि हुनुहुन्न। यहाँ त अस्तव्यस्त छ। अहिले जनताको सरकार भनेको छ, जनताको सरकारको अनुभव जनताले हामी पब्लिकले लिनु पाएन हजुर। त्यस कारणले गर्दा यो देश कसरी बन्छ त? देश बन्नेवाला छाँटकाट देखेन। यो देशको हाम्रो सबै कर्मचारीलाई एकमुष्ट मुछ्नु मिलेन। यो कर्मचारीको लापरवाही। आज 11, 11:30 बज्दा पनि यहाँको प्रमुख आएको छैन यातायात कार्यालयमा भनेपछि सेवाग्राहीले सेवा चुस्त दुरुस्त पाएको छैन।
तपाईँ के भन्नुहुन्छ त? तपाईँ चाहिँ यहाँ सेवा लिन पाउनु भएको छैन, कति दिन धाउनुभयो कार्यालयमा?
यहाँ चाहिँ म 2 दिन भयो, शुक्रबारको दिन टाइम 12 बजेपछि आएँ। आज बिहान 9 बजे आउँदाखेरि लाइन बस्यो। अहिले 10 बजे 11:30 12 बजीसम्म नि हाकिम भेटघाट छैन, सूचना अधिकारी पनि छैन। हामी सबै टेबलमा खोज्यौँ, हुनुहुन्न उहाँ। अनि कसरी सेवा पायो त जनताले?
अनि यो कार्यालयमा त अलिकति भ्रष्टाचार भएको भन्ने कुरा पनि आएको थियो, के लाग्छ तपाईँलाई?
यो चाहिँ तपाईँको यातायात व्यवस्था कार्यालयले यातायात सेन्टर ट्रेनिङ सेन्टरको लागि टेन्डर सूचना खुलेको रहेछ। यातायात मन्त्रालय अनि सार्वजनिक लेखा समिति, सम्बन्धित विभागीय मन्त्री लगायत सम्पूर्णले पत्र काट्दा पनि उहाँहरूले आफ्नो बल प्रयोग गरेर सूचना निकाल्यो भनेको सुनेको छु मैले, होइन? त्यस कारणले यहाँ त्यो कार्यक्रममा हामी पनि सहभागी भएर यसो हेर्दाखेरि कुनै कोठामा पनि हाकिम देखेन, प्रमुख देखेन। अनि सेवा कसरी पायो त? जबरजस्ती पनि छ उहाँहरूको, जबरजस्ती गर्नु त पाएन नि त।
कार्यालय त बन्द, कार्यालय हाकिम त आउनु भएको छैन, तर यहाँ सोधपुछ कार्यालय पनि बन्द छ। खास के हो यसको कारण चाहिँ?
त्यो चाहिँ हामीलाई सेवाग्राहीलाई थाहा हुँदैन। यो चाहिँ तपाईँहरूले यहाँको अरू अन्य कर्मचारीलाई सोध्नु सक्नुहुन्छ, हाकिम किन आएन भनेर। मैले पनि फोन नम्बर मागेर फोन गर्दा उहाँको फोन अफ छ। अरू कर्मचारीलाई सोद्धाखेरि हाकिमको अनुकूल मिलेन होला अथवा उहाँ बिरामी पर्नु होला अथवा छुट्टी लिनु भयो होला भन्नुहुन्छ। उहाँहरू गैर जिम्मेवारी कुरा गर्नुभयो। त्यो चाहिँ यो सेवाग्राहीले दुःख पाउने कुरा मात्रै भयो हजुर।